हेलो साथीहरू नमस्ते, म सोनु कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ dragon fruit farm Pokhara YouTube channel. आज चाहिँ मेरो चाहिँ एउटा एकदम मिल्ने साथीले, उहाँ चाहिँ अब घर चाहिँ उहाँको बागलुङतिर, तर यहीँ भाडा लिएर बस्नुहुन्छ। अनि उहाँलाई मेरो साथी चाहिँ मेरो कौसीमा आउँदाखेरि यो ड्रागन फ्रुटहरू एकदम मनपर्छ। ड्रागन फ्रुटहरू मैले पनि फलाएर खान पाए कति राम्रो हुन्थ्यो साथी, मेरोलाई पनि एउटा स्ट्यान्ड जस्तो या एउटा राम्रो बनाइदेऊ भनेर। उहाँ त भाडामा बस्नुहुन्छ, भाडा बस्नेले त्यस्तो ठुलो भाँडामा या झ्याङ्गे म्याङ्गे गरेर त राख्न त मिलेन। उहाँले चाहिँ एउटा फ्ल्याट लिएर बस्नुभएको छ। फ्ल्याटमा चाहिँ बाल्कोनी अगाडि बरन्डामा एउटा राम्रो डब्बामा बनाइदेऊ न त स्ट्यान्डवाला, त्यहाँ म चाहिँ फलाएर अनि खान्छु भनेर उहाँले भन्नुभयो। त्यही भएर उहाँको रिक्वेस्टमा, साथीको रिक्वेस्टमा उहाँलाई गिफ्ट पनि दिने, मेरो एकदम मिल्ने साथी हुनुहुन्छ, उहाँलाई गिफ्ट पनि दिने तरिकाले मैले आज एउटा डब्बामा, एउटा सानो डब्बामा स्ट्यान्ड बनाएर कसरी ड्रागन फ्रुट रोप्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। ल हेर्नु है त। फर्स्ट अफ अल चाहिँ यो सबै तपाईँले कबाडमा यो सबै फ्रीमा आउने, धेरै जस्तो यो फ्रीमा आउने चिजहरू हो। यो चाहिँ मैले चाहिँ यो कबाडबाट एउटा फलाम लिएर आएको छु। अनि फलाम ल्याएर यसरी प्वाल गरिदिएँ। त्यही कबाडमै ग्ल्यान्डर मिसिन थियो, ड्रिल मिसिन, त्यो एउटा प्वाल गरेँ। अनि यो धाराको पाइप हालेँ यसरी। अनि त्यो पछि अनि यो चाहिँ जार, यो पहिल्यै काटेर राखिसकेको थिएँ मैले जार, यो पानीको जार हो। यसमा चाहिँ नबिर्सिकन यसरी प्वाल गर्नु होला। ल हेर्नुहोस्, यसरी प्वाल गर्नु होला। प्वाल गर्नुभयो भने धेरै राम्रो हुन्छ। ड्रागन फ्रुटको लागि चाहिँ ड्रेनेज भयो भने, पानी जाने भयो भने धेरै राम्रो हुन्छ। त्यो पछि चाहिँ मैले पहिले माटो बनाएर पनि राखेको छु। ल हेर्नुहोस्, माटो बनाएर, माटो बनाउने तरिका मैले पहिला पनि आफ्नो भिडियोहरूमा सबै साथीहरूलाई चाहिँ सिकाइदिएको छु भिडियो मार्फत। यसरी माटो बनाउनु होला, खुक्लो माटो हुनु पर्यो, यसरी खुक्लो माटो बनाउनु होला। त्यो पछि यसरी स्ट्यान्ड यसमा राख्ने। अनि अर्को चाहिँ मेरो आफ्नै स्कुटरको टायर, यसलाई चाहिँ मैले ग्ल्यान्डरले आधी काट्दिएँ, आधी काटेर यस्तोमा प्वाल पारिदिएको छु। यस्तोमा प्वाल पारेर अनि यस्तोमा लगाएर यस्तोमा लगाइदिनेछु यसरी। अनि यस्तो क्लिपले लगाइदिनु होला। यस्तो लगाउनु भयो भने चाहिँ तपाईँको लङ लास्टिङसम्म डोरीले बाँध्ने भन्दा पछि बलियो गर्नलाई त डोरीले बाँधे नै भयो, तर यसरी क्लिप लगाइदिनु होला। क्लिप लगाउँदा सजिलो हुन्छ। ल हेर्नुहोस्, यसरी यो किन टायर लगाउँदैछु भने त्यो पनि म बताउने छु। अहिले सबैले अब यो ड्रागन फ्रुट रोप्ने दर्शकहरूलाई, मेरो चाहिँ च्यानल हेर्ने साथीहरूलाई त पक्कै थाहा होला यो किन टायर लगाउँदै हुनुहुन्छ भनेर, तर नजानेको मान्छेले भिडियो हेरेर थाहा पाउनु हुनेछ। ल हेर्नुहोस्, यसरी क्लिप लगाइदिनु भयो भने टायर यताउता हल्लिने हुँदैन। ल हेर्नुहोस् है त, यसरी क्लिप लगायो भने पछि डोरीले बाँधिए पनि हुन्छ। यसरी गरेर डोरीले बाँधिए पनि भयो। त्यो पछि यसमा यसरी लगाइदिनु है। यो बिचमा एकदम सिधा हुने गरी यो मैले उहाँलाई जानी जानी सानो बनाइदिएको छु। उहाँलाई चाहिँ अलिकति गार्डनिङ रूपमा पनि हेर्दा पनि राम्रो होस्, क्युट होस् अनि राम्रो देखोस् भनेर मैले यो स्ट्यान्ड बनाइदिएको उहाँको लागि, साथीको लागि। यसमा मजाले ल हेर्नुहोस्, मजाले माटो हाल्नु, मजाले माटो हाल्नु होला। यो मैले पहिल्यै तपाईँको चाहिँ 15-20 दिन पहिल्यै माटो बनाएर राखेको थिएँ। मैले चाहिँ आउने दिनमा अझै भेराइटीहरू पनि थप्नेछु, त्यो भेराइटीहरूको लागि माटो बनाएर राखेको छु। फुर्सद भएको बेलामा यस्तो माटोहरू बनाएर राख्छु, त्यो पछि चाहिँ मलाई सजिलो होस् रोप्दाखेरि। माटो बनाउँदा एकदम खुक्लो बनाउनु होला ड्रागन फ्रुटको लागि। ल हेर्नु, म साथीलाई पछि गएर गाह्रो नहोस् भनेर मैले एकदम राम्रो बनाएर यसरी थिच्नु होला, यसरी स्ट्यान्ड बनाएर यसरी थिच्नु होला। अनि यो जति पुरानो हुँदै जान्छ, जति जरा यसमा ड्रागन फ्रुट फैलिँदै जान्छ, त्यति बलियो हुँदै जान्छ यो। ल हेर्नुहोस्, यसरी। अब अलिकति छोड्नुपर्छ पानी हाल्नलाई। ल हेर्नु, यो चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ वैशाखमा गिफ्ट गर्नेछु। त्यही भएर अब त गर्मी सुरु भइसक्यो, अब ड्रागन फ्रुटको सिजन आउन लागिसक्यो, अब जरा पलाउँछ, मजाले जरा पलाउने बेला हो। ल हेर्नुहोस्, यो चाहिँ पहेँलो भेराइटी, मैले उहाँलाई रातो भेराइटी दिएको छैन, यो पहेँलो भेराइटी। अनि यो जम्बो, रातो भेराइटी नै हो तर जम्बो भन्ने एकदम ठुलो ठुलो हुन्छ, तपाईँको एकदम कम भनेको 700 ग्राम, हाइएस्ट भनेको 1 किलो 200 ग्राम 300 ग्राम जान्छ। दुईवटा भेराइटी उहाँको लागि मैले यो गमलामा हाल्नेछु। उहाँलाई सरप्राइज हो, उहाँलाई भनेको पनि छैन, उहाँले मलाई धेरै पहिला भन्नुभएको थियो, त्यही भएर चाहिँ सरप्राइज दिनलाई मैले यस्तो स्ट्यान्ड बनाइदिएको छु। यसरी दुईतिर यसरी लगाउनु होला। ल हेर्नुहोस्, मजाले यसरी गाड्नु होला अनि प्लास्टिकको डोरीले बाँधिदिनु होला र यसरी प्लास्टिकको डोरीले मिलाएर नहल्ने तरिकाले, किनकि यो जरा आउन लागिसकेपछि त अलिअलि हल्लेर पनि केही हुन्न, तर अहिले चाहिँ एकदम राम्रो तरिकाले यसलाई डोरीले टाइट बाँध्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी टाइट बाँधिदिनु होला। यो धेरै गह्रौँको पनि छैन। ल हेर्नुहोस्, यसरी हातमा पनि उठ्नेछ, यसरी यो एकदम राम्रो। अब यो बढ्दै जान्छ अनि बढ्दै जान्छ। यो चाहिँ आउने दिनमा यसरी सिधा जब जरा पलाउँछ, जरा पलाइसकेपछि यो पोल झन् एकदम भन्नाले एकै ठाउँमा उभिने र बलियो हुँदै जान्छ जरा पलाइसकेपछि। अहिले डब्बा सानो पनि छ, उहाँको चाहिँ ठाउँ पनि नभएर मैले चाहिँ सानो डब्बामा बनाइदिएको। तपाईँले यसरी ठुलो डब्बामा पनि बनाउन सक्नुहुन्छ, माछाको डब्बामा बनाउन सक्नुहुन्छ। यस्तो यस्तो यता देखाइदिनु, यस्तो ठुलो ठुलो डब्बामा 50 लिटरको डब्बामा पनि बनाउन सक्नुहुन्छ। अनि यो आउने दिनमा यहाँबाट पलाउँदै जान्छ अनि यहाँ त बाँध्दै जाने, अनि यहाँबाट क्यानोपी हुन्छ। क्यानोपी भइसक्यो, यत्रो यत्रो भइसकेपछि कटिङ गरिदिनुपर्छ। तपाईँले कटिङ गरिदिइसकेपछि एकदम अम्ब्रेला जस्तो क्यानोपी हुन्छ। अनि यही तपाईँको चाहिँ यो चाहिँ के भन्छ असारतिर साउन भदौतिर यसमा फ्रुटिङ आउँछ। ल हेर्नुहोस् कस्तो लाग्यो। मेरो चाहिँ युट्युब भिडियो हेर्ने साथीहरूले भन्नु होला, केही क्वेसन छ भने पनि सोध्नु होला। अहिले मेरो कसीको रिभ्यू पनि देखाइदिनुहोस्। अहिले चाहिँ एकदम धेरै अब गर्मी सुरु भइसक्यो, यो गर्मी सुरु भइसकेको छ। यिनीहरू चाहिँ सबै अब ड्रागन फ्रुटकै बेला आइसक्यो, अब पलाउँछन् मजाले पलाखा। मैले यता यता देखाइदिनुहोस्। यो सबै यो मेरो रातो भेराइटीहरू हो। यिनीहरू चाहिँ मेरो सबै भेराइटीहरू ग्राफ्टिङ गरेको सबै सक्सेस भएर बढिरहेको छन् सुस्तरी सुस्तरी। ल हेर्नुहोस्, यिनीहरू सबै ग्राफ्टिङ गरेर सबै ग्राफ्टिङहरू, यिनीहरू सबै ग्राफ्टिङ बिरुवाहरू हो। ग्राफ्टिङ गरेको फाइदा भनेको तपाईँको चाहिँ छिटो छिटो हाँगा बढ्ने र फ्रुटिङ पनि ठुलो हुने र छिटो फ्रुटिङ पनि आउने। ल हेर्नुहोस्, यो सबै मैले ग्राफ्टिङ गरेको मेरो नयाँ नयाँ सबै नयाँ भेराइटीहरू हो, नयाँ भेराइटीहरू हो। यो चाहिँ सबै मेरो नयाँ भेराइटी। ल देखाइदिनुहोस्। यो चाहिँ अब 12 मासे। ल हेर्नुहोस्, अब यो पाक्नेछ। यो पाकिसकेपछि पनि यसको म सुगर टेस्ट अनि यो भित्र कस्तो हुन्छ र यसको सुगर लेभल कति हुन्छ यो पनि देखाउनु छु तपाईँलाई। पाकेपछि यसरी ल हेर्नु, अलिअलि पाकिसकेको छ। ल काँडा झरिरहेको यो। अब यो चाहिँ हप्ता दिन जतिमा पाक्नेछ र तपाईँलाई देखाउनेछु। ल आउनुहोस् यता पनि। यो सबै मेरो नयाँ नयाँ भेराइटीहरू हो, ड्रागन फ्रुटको सबै नयाँ भेराइटी हो। अब चाहिँ धेरै साथीहरूले फोन गरेर चाहिँ मलाई चाहिँ बेर्नाहरू चाहियो, बेर्नाहरू चाहियो भन्नुभयो। मैले चाहिँ जाडो महिनामा चाहिँ दिएन, मैले बेचेर मात्रै हुँदैन। जाडो महिनामा दिँदाखेरि जरा पलाउँदैन, जरा नपलाउँदा चाहिँ मेरो साथीहरूको कुइनी हुन्छ। मबाट किनेर उहाँको सक्सेसै भएन भने त किनेको के फाइदा। तर अब चाहिँ फागुन चैत महिनाबाट मैले बेर्नाहरू बेच्नेछु। ल हेर्नुहोस्, यो अब मेरो साथीलाई भन्ने छैन, अब गिफ्ट दिनेछु उहाँलाई, वैशाखतिर गिफ्ट दिनेछु। ल उहाँलाई राम्रो पनि लाग्नेछ। मेरो चाहिँ युट्युब च्यानल हेर्ने साथीहरूलाई सबैलाई चाहिँ के भन्नु छ भने मेरो भिडियोहरू हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। अनि केही परेको खण्डमा चाहिँ मलाई सोध्नु होला। मेरो हरेक भिडियोमा नम्बरहरू हुन्छ। अनि केही गुनासो छ भने या केही बेर्नाहरूको बारेमा सोध्नु छ भने फोन गरेर सोध्नु होला। म अवश्य तपाईँलाई टाइम दिनेछु र तपाईँलाई बताउनेछु के हुन्छ कसरी हुन्छ भनेर। हस् त, नमस्ते।